नेपाली कांग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरण बन्ने भएसँगै निजी क्षेत्र उत्साहित देखिएको छ। मुलुकका दुई ठूला राजनैतिक दलबीच भएको सत्ता समीकरणसँगै संकुचनमा पुगेको अर्थतन्त्र लयमा फर्किने र बजारमा आत्मविश्वास बढ्ने प्रतिक्रिया दिएका छन्। नयाँ सत्ता समीकरणले बनेसँगै अर्थतन्त्रमा सुधार ल्याउने र व्यवसायीहरूलाई लगानीको वातावरण बन्नेमा निजी क्षेत्र आशावादी देखिएको छ। दुई ठूला राजनैतिक दलहरू बीचको सत्ता सहकार्यको लागि भएका संविधान संशोधन, निर्वाचन प्रणाली र प्रदेश संरचना हेरफेर लगायतका विषयहरूले थप आशावादी र उत्साहित बनाएको धारणा व्यक्त गरेका छन्।
यदि दुईटा ठुलो शक्ति मिलेर दुईटा मिलेर त निजी क्षेत्रलाई अझ खुम्चाउँछ भने त सबै व्यवसाय र उद्योग बन्दै हुन्छ र त्यो हुने बित्तिकै देशै चल्दैन।
देशकै ठुलो दल नेपाली कङ्ग्रेस र एमाले भएर चाहिँ एउटा सत्ता समीकरण गरेर जाने र चाहिँ ससाना दललाई पनि समेटेर कतिपय कुराहरू चाहिँ संविधानमा पनि संशोधन गरेर यो अर्थतन्त्रलाई चाहिँ सबल बाटोमा लाने भन्ने कुरा आइरहेछ। हामी निजी क्षेत्र यस सम्बन्धी चाहिँ यता आशामा छौँ।
उद्योगी व्यवसायीहरूले पुराना ठूला राजनैतिक शक्ति एक ठाउँमा आएर स्थिर सरकार बन्नु निजी क्षेत्रको लागि सुखद पक्ष भएको भन्दै राजनैतिक स्थिरतासँगै आर्थिक र नीतिगत स्थायित्वमा जोड दिनुपर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। देशको अर्थतन्त्रलाई ठोस कार्यदिशा र सबल अर्थतन्त्र बनाउन दुई राजनैतिक दलको सत्ता समीकरण उचित देखिएको निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले बताएका छन्।
अहिले चाहिँ नेपाली काङ्ग्रेस र एमालेको दुईजनाको बिचमा सरकार, दुईजना मिलेर सरकार बनाउने भन्ने छ। अब यो भइदियो भने हामी लगानीकर्तादेखि अर्थात् देशलाई पनि, अहिले देशले खोजेको पनि यही नै हो, किनभने स्टेबल सरकार खोजेको छ। दुईटा ठुला, अब धेरैजना जोडेर हुनुभन्दा दुईटा ठुल्ठुला पार्टीहरू भइदियो भने कम्तीमा पनि अवश्य पनि उनीहरूले एउटा पोलिसी बनाउँथे, पोलिसी अनुसार चाहिँ अगाडि बढ्थ्यो देश र अर्थतन्त्रले पनि अगाडि जान्थ्यो भन्ने हाम्रो बुझाइ हो, ठम्याइ हो।
गत सोमबार नेकपा एमाले र नेपाली कांग्रेस बीच नयाँ समीकरण बनाएर राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको थियो। उक्त सहमतिसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई एमाले दिएको समर्थन र मन्त्रीहरू समेत फिर्ता गरेको छ। यो सँगै दुई ठूला दलको नयाँ सत्ता समीकरणले अर्थतन्त्रमा पनि विशेष प्रभाव पारेको छ।